मातृका प्रसाद कोइरालाले कोशी दिए इन्डियालाई, बीपीले 17 सालमा चाहिँ गण्डकी दिए, 48 सालमा चाहिँ गिरिजा प्रसाद कोइरालाले टनकपुर बेच्यो, एमालेका नेताहरूले चाहिँ तपाईँको महाकाली बेचे। महाराज वीरेन्द्रले फिर्ता गरेको नागरिकताको चाहिँ विधेयक यिनीहरूले पुनः इन्ट्रोड्युस गरेर 60 लाख भोगानङ्गा बिहारीहरूलाई उत्तर प्रदेशका मान्छेहरूलाई यहाँ नागरिकता दिएका छन्।
उपेन्द्र यादव लगायत मधेसी दलहरूले चाहिँ खास कसको लागि काम गर्छन्?
उपेन्द्र यादवको चाहिँ नि इन्दिरा गान्धीको समयमा रको डिजाइनमा मधेसलाई चटक्क काटेर नेपालबाट अलग्याउने डिजाइनमा बनेको थियो। भरौटे हिजो फाटेका चप्पल लगाएर हिँड्ने सुकुम्बासीहरू आज आएर राष्ट्रमा दारा नङ्ग्रा गाडेर देशलाई चाहिँ तहस नहस गरिरहेछन् भनेपछि तपाईँ
धेरैलाई त थाहा नहुन सक्छ, सङ्घीयताको पहिलो प्रस्ताव ल्याउने व्यक्ति तपाईँ नै हुनुहुन्थ्यो। अहिले फेरि सङ्घीयताको तपाईँ विरोधमा हुनुहुन्छ किन?
होइन। मैले सङ्घीयताको सिक्किम खाइसकेपछि इन्दिरा गान्धीले नेपालको तराई खाने डिजाइन गरेर रहेछ, उनीहरूले सङ्घीयतालाई त्यहाँ ल्याएर फिट गर्यो। प्रचण्ड अहिले धेरै कमजोर भइसक्यो। यो पछिल्लो मैले जुन बताएँ नि, माधव नेपाललाई उनले चाहिँ नि तान्न सफल भए केपी ओली। यस्ता दलालहरूभन्दा त त्यही सामन्ती राजा ठिक थियो भन्ने जनताको मनमा यो कुरा आएको हो। बाबुरामलाई त इन्डियनहरूले पुरै सखाप पारेर कहिले कतै धकेलिदिने, कहिले कतै धकेलिदिने। इभन सीके राउत नै हो जसले सबभन्दा पहिले एक्सपोज गर्यो डाक्टर बाबुराम भट्टराईलाई। अहिले जो शासनमा छन् नि ती सबै बाहिरको चाँजो पाँजोमा शासनमा जान्छन्। यहाँका ठुला टेलिभिजन तिनीहरूलाई हाइलाइट गर्छन्, यहाँका ठुला अखबार तिनीहरूलाई हाइलाइट गर्छन्।
तपाईँहरू नेताको विरोध गरिरहनु भएको छ, दलको विरोध गरिरहनु भएको छ, गाली पनि गरिरहनु भएको छ। तपाईँहरूको उद्देश्य र गन्तव्य चाहिँ के हो? नमस्कार, स्वागत छ हिमाल अनलाइन टिभीमा। म प्रदीप धामी। आज म नेपाली राजनीतिमा देखिएको पछिल्लो घटनाक्रमको विषयमा रहेर कुराकानी गर्नेछु। कुराकानीको लागि हिमाल अनलाइन टिभीको स्क्रिनमा वरिष्ठ पत्रकार, राजनीतिक विश्लेषक प्रेम कैदी हुनुहुन्छ। आउनुहोस्, म उहाँलाई कार्यक्रममा स्वागत गर्छु।
नमस्कार, ल thank you, एकदम फर्स्ट क्लास।
स्वागत छ दाई, सन्चै हुनुहुन्छ? नेपाल कम्युनिस्ट पार्टीभित्र अहिले के चलखेल भइरहेको छ?
अहिले जसलाई विश्वास गरेका थिए प्रचण्डले, कमरेड प्रचण्डले, तिनीहरूले प्रचण्डलाई धरापमा पारे।
केपी र प्रचण्ड छुट्टा छुट्टै कित्तामा बाँडिएका छन् भन्छन्।
हो, केपी र प्रचण्ड छुट्टा छुट्टै कित्तामा, प्रचण्डले आफू अध्यक्ष हुने, माधव नेपाललाई प्राइम मिनिस्टर बनाउने भन्ने डिजाइनमा काम गरेका थिए। अचानक के भयो भने प्रचण्ड र उनीहरूको बिचमा त्यस्तो कुनै लिखित अथवा कुनै ग्यारेन्टी, सम्झौताको सहमतिको कुनै ग्यारेन्टी नभएको हुनाले उतापट्टि चाहिँ नि केपी ओलीले त्यसमा खेल्ने मौका पाए र केपी ओलीले चाहिँ पार्टीको अध्यक्ष माधव नेपाललाई दिने भनेपछि माधव नेपाल चाहिँ त्यो जहाँ जो विरोध गर्नुपर्ने र केपी ओलीलाई कर्नर गर्ने जुन एउटा जुन भेला थियो त्यहाँ माधव नेपाल जाँदै गएनन्।
प्रचण्ड अध्यक्ष हुन चाहन्थे, त्यहाँ चलखेल गर्दै थिए, तर केपीले फेरि त्यहाँ खेल खेले होइन।
होइन, यहाँ कुरो के छ भन्दाखेरि एक व्यक्ति एक पदको हिसाबमा अब प्रधानमन्त्रीमा चाहिँ नि या केपी हुने कि माधव नेपाल हुने अथवा को हुने। अब प्रचण्डलाई चाहिँ नि अब अध्यक्ष पनि बन्न नदिने, प्रधानमन्त्री पनि बन्न नदिने भएपछि
प्रचण्डको उद्देश्य चाहिँ अध्यक्ष हुने नै हो। फेरि
प्रचण्डको उद्देश्य त अहिले चाहिँ नि या त अध्यक्ष या प्रधानमन्त्री हुनेछ।
प्रचण्डको नेकपामा बलियो साथ हुन्छ?
प्रचण्ड अहिले धेरै कमजोर भइसक्यो। यो पछिल्लो मैले जुन बताएँ नि, माधव नेपाललाई उनले चाहिँ नि तान्न सफल भए केपी ओली, त्यसले गर्दाखेरि प्रचण्ड चाहिँ कमजोर भएर गए।
अब उनको जुन अढाई अढाई वर्षको सहमति भएको थियो, प्रधानमन्त्री हुन्छन् प्रचण्ड?
अहिले केपी ओलीले माधव नेपाललाई आफ्नो पक्षमा पार्न सफल भएको हुनाले अब त्यहाँभित्र त सांसद होस् कि पार्टी के छ होस्, सबै त माधव नेपाल र केपी ओली मिल्यो भने त बहुमत त एमाले पक्षको छ नि। त्यसले गर्दाखेरि एमाले पक्ष यदि आपसमा मिल्यो भने, एमालेका गुटहरू सबै एकतिर लाग्यो भने त प्रचण्ड त त्यसै पनि अल्पमतमा रहन्छन् नि।
नरेन्द्र मोदी केपी सरकार चाहन्छ?
जब अमेरिकासँग नजिक हुन्छन् नरेन्द्र मोदी, त्यति बेला उनलाई चाहिँ नि इन्डो पेसिफिक समर्थक सरकार चाहियो नि यहाँ। त्यति बेला केपी ओली भनेको त खास गरी क्रिस्चियनहरूको सपोर्टमा आएको सरकार हो। उनको सरकार भनेको के हो? वेस्टको समर्थनमा आएको सरकार। त्यसैले उनीहरू इन्डो पेसिफिक स्ट्राटेजीमा गए। के अब नरेन्द्र मोदी पनि त्यसैमा गयो। अहिले जुन उनलाई चाहिँ इजरायलले चाहिँ तपाईँको साउथ कोरियाको लेभलमा चाहिँ नाटोको चाहिँ एउटा स्ट्याटस दिने भनेर भनिसकेपछि तपाईँको चाहिँ इन्डिया त अमेरिकनहरूको फोल्डमा गयो नि। त्यसले गर्दाखेरि अमेरिकनहरूको फोल्डमा रहेको तपाईँको माधव नेपाल भने त 20औं वर्षदेखि क्रिस्चियनको लागि काम गरिराखेका होली वाइनवाला भनेर सबले थाहा पाइसके। त्यही होली वाइनमा यिनी पनि देखा परे, केपी पनि।
केपी मिसिन गए।
अब अहिले चाहिँ केपीहरू चाहिँ इन्डिया र अमेरिका मिलेर आयो भने केपी त त्यतातिर मिल्ने भए नि। केपी ओलीको गभर्मेन्ट भनेको हिजोको पञ्च अथवा चाहिँ हिजोको चाहिँ तपाईँको चाहिँ नि एउटा चाहिँ प्रतिगामी काङ्ग्रेसको पनि एकदम दक्षिणपन्थी सरकारको चरित्रमा देखा परेको छ। गर्नुपर्छ भन्ने।
ठिक छ दाइ, हामी टु the पोइन्टमा जाउँ। यो सरकार रहिरहन्छ अब?
अब यो सरकार चाहिँ त यसको धेरै दिन छैन, यो सरकार टिक्ने सम्भावना छैन।
कङ्ग्रेसको भूमिका केही रहन्छ कि रहँदैन?
कङ्ग्रेसको भूमिका भनेको कङ्ग्रेसले त अब भूमिकाविहीन पार्यो आफूलाई, अपोजिसनमा छ, अपोजिसनको पनि केही देखिँदैन उसको। र कङ्ग्रेस भनेको त उसले त जानी जानी आफ्नो खुट्टामा उसले बन्चरो हान्ने, किनभने कङ्ग्रेसले के गर्यो भन्दाखेरि आफ्नो लागि पनि केही राख्नुपर्छ भन्ने ठाउँ चाहिँ कङ्ग्रेसले राखेन।
बाबुरामको केही प्रभाव रहन्छ कि रहँदैन अब यो राजनीतिमा?
बाबुरामलाई त इन्डियनहरूले पुरै सखाप पारेर कहिले कतै धकेलिदिने, कहिले कतै धकेलिदिने। बाबुरामको जुन प्रतिभा, बाबुरामको जुन इमान्दारिता, बाबुरामको जुन व्यक्तित्व र ज्ञान, त्यो सबै त उनीहरूले चाहिँ युज गरेर उसलाई कोल्याप्स गरिदिए नि।
उपेन्द्र यादव लगायत मधेसी दलहरूले चाहिँ खास कसको लागि काम गर्छन्?
उपेन्द्र यादव चाहिँ नि पनि अलिकति वेस्टप्रति झुकाउ भएको मान्छे हो, किन भन्दाखेरि उसको इन्डियनहरूसँग ऊ चाहिँ त्यति कतिपय कुराहरूमा ऊ असहमत पनि छ। अरू जो मधेसीहरू छन् तिनीहरू त प्रायः डाइरेक्ट इन्डियनहरूको प्रत्यक्ष निर्देशनमा काम गर्छन्। त उपेन्द्र चाहिँ अलिकति फरक भएको हुनाले नै उसले अहिलेको सरकारमा सहभागी भएको हो। उसको अलि फरक धार छ, इन्डियनहरू होइन कि ऊ म नेपाली, म नेपालको यादव हुँ भन्ने उसलाई छ। अरूलाई के छ भन्दाखेरि हामीहरू नेपाली हौँ पनि भनेर ठान्दैनन् अरूले, कतिपय नेताहरूले। उनीहरूका घर पनि पारी छन्, उनीहरू कतिपय जन्मेकै पारी छन्, उनीहरूको नेपालप्रतिको धारणा चाहिँ अलग किसिमको छ। उपेन्द्रको त्यो छैन, नेपाल छ त म छु, होइन भने छैन भन्ने उपेन्द्रलाई थाहा छ। यिनीहरूभन्दा बढी प्रो वेस्ट, यिनीहरूभन्दा बढी प्रो इन्डियन, यिनीहरूभन्दा बढी चलखेल गर्न सक्ने जुन अहिले चाहिँ के राउत भन्ने आएको छ नि, सीके राउत, त्यसो हुनाले बिस्तारै बिस्तारै मान्छेहरू सीके राउतको पछाडि गइरहेका छन्।
सीके राउत। ठिक छ दाइ, सीके राउतको कुरा उठाउनु भयो, छोटकरीमा भनिदिनु होला। सीके राउत चाहिँ चाहन्छन् के? उनी पनि एउटा प्लान्टेड व्यक्ति हुन् भन्छन्।
सीके राउत चाहिँ नि त्यो तपाईँले भनेको कुरा चाहिँ गलत हो भनेर मैले भन्ने ठाउँ छैन। उनले चाहिँ उनका जुन गतिविधि छन्, उनले जसरी यहाँ राजनीतिमा हाबी भए, उनलाई जसरी यहाँका नेताहरूले, प्रधानमन्त्री भएका व्यक्तिहरूले, इभन सीके राउत नै हो जसले सबभन्दा पहिले एक्सपोज गर्यो डाक्टर बाबुराम भट्टराईलाई। भट्टराईले एउटा सामान्य सडकमा हिँडिराखेका सीके राउतलाई खुला मञ्चमा लगेर आफूसँगै राखेर चाहिँ उसको परिचय गराए। यसले गर्दाखेरि के देखियो भन्दाखेरि सीके राउत जुन शक्तिको लागि काम गर्थ्यो नि, अमेरिकन कुनै हतियार कम्पनीको लागि काम गर्ने सिइओ हो, उसलाई त्यसरी चाहिँ प्रधानमन्त्रीले हाइलाइट गरेर अँगालो हालेर महान नेता बनाउनुको कारण के थियो? यसले गर्दाखेरि चाहिँ यहाँ जस्तो बाबुरामले स्वयं भन्नुभएको थियो नि, साँचो चाहिँ अरूकै हातमा छ भनेर। यहाँको खास गरी 12 बुँदेपछि त यिनीहरू सबै भनेका के हुन्, नेपालीका लागि र नेपालका लागि काम गर्ने पार्टी नै होइनन् यिनीहरू। अहिले जो शासनमा छन् नि ती सबै बाहिरको चाँजो पाँजोमा शासनमा जान्छन्। यहाँका ठुला टेलिभिजन तिनीहरूलाई हाइलाइट गर्छन्, यहाँका ठुला अखबार तिनीहरूलाई हाइलाइट गर्छन्। तिनीहरू सबैलाई दूतावासहरूले नियन्त्रण गरेका छन्, दूतावास मार्फत विदेशी शक्तिहरूले। यहाँ चाहिँ तपाईँको के छ भन्दाखेरि एक प्रकारले अहिले नेपालीहरूको शासन छैन, एक्सटर्नल माइक्रो म्यानेजमेन्टमा छौँ हामी। यो कुरा यहाँ कोही पनि चाहिँ आफूलाई अभियन्ता भन्ने, देशभक्त भन्नेहरूले पनि बोल्दैन, राप्रपाले पनि बोल्दैन।
अब धेरैलाई त थाहा नहुन सक्छ, सङ्घीयताको पहिलो प्रस्ताव ल्याउने व्यक्ति तपाईँ नै हुनुहुन्थ्यो।
तपाईँ
अहिले फेरि सङ्घीयताको तपाईँ विरोधमा हुनुहुन्छ किन?
मैले सङ्घीयताको प्रस्ताव ल्याएँ नि, खासमा के थियो भने म धेरै उत्पीडनमा परेको। 1846मा गोर्खाको सेनाले गएर कब्जा गरेपछि, कर्णालीलाई कब्जा गरेपछि,
ठ्याक्क व्याख्या विस्तार नगरिकन प्रस्ताव किन ल्याउनु भयो, अहिले फेरि विरोधमै किन हुनुहुन्छ?
जुम्लालाई कब्जा गरेपछि, हो जुम्लालाई कब्जा गरेपछि त्यसपछि जुम्लाको अधिकार के हो, जुम्लालाई उठाउने, कर्णालीलाई उठाउने कामहरू यहाँबाट भएन र कर्णाली सधैँ उपेक्षित, सधैँ दलित, सधैँ चाहिँ नि थिचोमिचोमा रह्यो। कर्णालीको अहिले पनि तपाईँको केन्द्रीय सरकारमा कुनै कर्णालीको मन्त्री छैन। अहिले पनि कोही कर्णालीका कतिपय PhD गरेका मान्छेहरू छन्, कोही एकजना राजदूत छैन। अहिले पनि न्यायालयमा तपाईँको कर्णालीको कुनै प्रकारको चाहिँ न्यायाधीश छैन। र कर्णालीलाई चाहिँ कतै पनि यिनीहरूले स्थान नदिएको हुनाले मैले कर्णालीमा अलग विशिष्ट किसिमको एउटा स्वायत्त शासन चाहिन्छ भनेर मैले उत्पीडित क्षेत्रहरू र उत्पीडित जातिहरूको पक्षमा मैले अनि चाहिँ तपाईँको सङ्घीयताको प्रश्न उठाएँ। मैले यो चाहिँ धेरै पहिले, यो अहिले होइन, तपाईँको 40को दशकमा मैले उठाएँ। र योभन्दा अगाडि मैले के गरिसकेका थिएँ भने श्रीलङ्कामा तमिलहरूको लागि आत्मनिर्णयको अधिकार दिनुपर्छ भनेर जब मैले कार्यपत्र ल्याएपछि त्यसैको आधारमा नेकपा मसाल फुटेर नेकपा माओवादी र नेकपा मसाल बनेको हो दुईटा।
यो मोडमा आएर तपाईँले गलत चाहिँ कहाँनिर लाग्यो?
मैले गलत कहानी लाग्यो भन्दाखेरि जब यो सङ्घीयता भन्ने पनि तपाईँको के छ भन्दाखेरि नि, यो आरके यादवको किताब बजारमा छ नि अहिले, सिक्किम खाइसकेपछि इन्दिरा गान्धीले नेपालको तराई खाने डिजाइन गरेको रहेछ, उनीहरूले सङ्घीयतालाई त्यहाँ ल्याएर फिट गर्यो। त्यसो भएको हुनाले मैले भने ओहो यो त चाहिँ घातक हुने भयो राष्ट्रको लागि। राष्ट्रलाई यसले चाहिँ इतिहासका आधारमा होइन कि तपाईँको चाहिँ नि जस्तो मिथिला थियो, तपाईँको चाहिँ नि भोजपुर थियो, तपाईँको चाहिँ खसान थियो, मगरात थियो, यी विभिन्न प्रकारका चाहिँ नेवा थियो, तपाईँको चाहिँ नि विभिन्न प्रकारका राज्यहरू थिए कुनै समय। तर ती राज्यको इतिहासका आधारमा त्यहाँ केही जनतालाई त्यहाँ चाहिँ नि अधिकार दिनुपर्छ र राजनीतिक विकेन्द्रीकरण गर्नुपर्छ भन्ने धारणामा म लगायत मेरा साथीहरू जस्तो गोपाल किराँती हुनुहुन्थ्यो, उहाँ तपाईँको किराँत अथवा तपाईँको खम्बुवानका लागि लडिराख्नु भएको थियो, वीर नेवाङ थिए, लिम्बुवानका लागि लडिराखेका थिए, तपाईँ खुसीमान गुरुङ थिए, तपाईँको चाहिँ नि यो गुरुङहरूको राज्यको लागि लडिराखेका थिए। त्यस्तै गरेर चाहिँ मगरातमा चाहिँ कृष्णबहादुर थापा भन्ने थिए, उनी मगरातका लागि लडिरहेका थिए। विभिन्न किसिमका सुदूरपश्चिममा तपाईँको चाहिँ नि पनि साथीहरू थिए हाम्रा। र यी विभिन्न प्रकारका साथीहरूले चाहिँ नि तपाईँको मोर्चा बनाएर एउटा चाहिँ नि हाम्रो आफ्नो आफ्नो क्षेत्रको लागि राजनीति गरिरहेका थिए। तर तिनीहरूलाई बिचैमा बेपत्ता पारेर यो जुन अहिले तथाकथित जुन परिवर्तनहरू ल्याइयो नि, यो चाहिँ विदेशीहरूको डिजाइनमा नेपालको इतिहास, नेपालको संस्कृति, नेपालको सभ्यता, नेपालको जनताको चाहनाका विपरीतमा चाहिँ तपाईँको जबरजस्ती चाहिँ नि सिंहदरबारमा होइन कि सिंहदरबारले त खालि त्यसलाई चाहिँ इन्डोर्स गर्यो
तपाईँलाई थाहा भएन त्यति बेला यो सङ्घीयता विदेशीको डिजाइन हो भनेर?
होइन। त्यति बेला त डिजाइन थिएन नि, उनीहरूले त मलाई त विरोध गर्थे, यसरी नेपाललाई टुक्र्याउनु उल्टो मलाई गाली गर्थे यी सबै पार्टीहरूले। तपाईँको चाहिँ मैले कर्णालीमा स्वायत्त शासन भन्ने किताब लिएर एकजना एमालेको नेता त्यति बेला लाई लगेर देखाएँ मैले। उहाँले भन्नुभयो तपाईँ त राष्ट्रघाती हुनुहुँदो रहेछ भन्नुभयो। मैले काङ्ग्रेसका शेरबहादुर दाईलाई देखाएँ, उहाँले पनि मलाई गाली गर्नुभयो, तैँले चाहिँ खराब कुरा गरिस् भनेर भन्नुभयो। धेरै मान्छेहरू, केपी ओली त पछिसम्म पनि सङ्घीयता भन्ने कुरो चाहिँदै चाहिँदैन, यो विखण्डनकारी कुरा हो भन्नुहुन्थ्यो। उहाँ मसँग ती अखबारका कटिङ अहिले पनि मसँग विद्यमान छन्। र यी सबै नेताहरू चाहिँ सङ्घीयताका विरोधी, यिनीहरू चाहिँ तपाईँको जनताको अधिकार तल दिनुपर्छ, विकेन्द्रीकरण गर्नुपर्छ भन्ने कुराको अहिलेसम्म पनि कतिपयले त बुझेकै छैनन्। तर यो सङ्घीयता कसरी आयो भन्दाखेरि तपाईँको मधेसलाई इन्दिरा गान्धीको समयमा रको डिजाइनमा मधेसलाई चटक्क काटेर नेपालबाट अलग्याउने डिजाइनमा बनेको थियो। त्यसमा नेपालका नेताहरूले कहीँ न कहीँ रेसिस्ट गरे। तपाईँको चाहिँ 2 नम्बर क्षेत्र बाहेक अरू त मधेस बनेन हो। यसमा चाहिँ तपाईँको के छ भन्दाखेरि माओवादीभित्रका, एमाले भित्रका, तपाईँको चाहिँ नि नेपाली काङ्ग्रेसभित्रका कतिपय त्यहाँभित्र सबै दलाल छन् भन्ने छैन, सबै देशद्रोही छन् भन्ने छैन।
अब त विकल्प छैन। अब नेपालको संविधान 2072 मा 7वटा प्रदेशको घोषणा भइसकेको छ, सङ्घीयता आइसकेको छ।
होइन। त्यो चाहिँ तपाईँको ती सब अस्थायी कुराहरू हुन्। त्यो कतिपय बेला कहिले के भन्छ कहिले के भन्छ। संविधान भन्ने कुरो चाहिँ तपाईँको मेरो शक्ति भयो, मलाई भोलि सेनाले साथ दियो, मेरो सरकार भयो भने तपाईँको चाहिँ नि यो मैले भोलि मैले चाहे अनुसारको संविधान फेरि ल्याउन सक्छु। तपाईँको 2000 चाहिँ तपाईँको 7 सालदेखि आजसम्म कति संविधान आए कति संविधान आए, त्यो त विदेशी शक्तिको आशीर्वाद कसले पायो, स्वदेशको चाहिँ नि तपाईँको सेना लगायत अन्य क्षेत्रको आशीर्वाद कसले पायो, जनसमर्थन कसले प्राप्त गर्न सक्यो, उसैले आफ्नो संविधान बनाउँदै आएको छ। अहिलेसम्म त्यही भएको छ। यहाँ नेपालमा चाहिँ तपाईँको राजा कुनै जनताले चाहना नराखेर राजा गएको होइन नि। राजा त तपाईँको चाहिँ विदेशीहरूको एउटा चाहिँ षड्यन्त्रमा चाहिँ वीरेन्द्रको वंश विनाश भयो। तपाईँको चाहिँ नि त्यसमा तपाईँलाई थाहा छ कि छैन, commander in chief Prajwal Shamsher Rana भन्नेले तपाईँको चाहिँ नि 36,000 करोड रुपियाँ चाहिँ तपाईँको उसमा गएर के भन्छ चाहिँ नाइजेरियामा गएर ल्याएर आएर यहाँ वीरेन्द्रको वंश विनाश भएको भन्ने कुरा चाहिँ तपाईँको हिन्दुस्तानका बहुत सम्मानित व्यक्तित्व हुनुहुन्छ, शङ्कराचार्य हुनुहुन्छ तपाईँको द्वारकाका, उहाँले भनेर भन्नुभएको छ, अखबारमै छापिएको छ यो कुरो।
ठिक छ, त्यो एउटा इतिहासको कालखण्ड भयो। अब यहाँले राजाको कुरा उठाइसकेपछि अहिले एक थरीका मानिसहरूले राजा आऊ देश बचाऊ भनिरहेका छन्। के अब राजा आयो भने साँच्चै यो देश बच्छ?
एउटा यसमा यस्तो छ, राजाको भूमिका र नेताको भूमिकामा नेताहरू त सबै दिल्ली गए, 12 बुँदे गरे, दिल्लीले जे भन्छ त्यही गरे। यिनीहरूले चाहिँ तपाईँको हिजो बिपीको मातृका प्रसाद कोइरालाले कोशी दिए इन्डियालाई, त्यसपछि बिपीले 15 सालमा चाहिँ 17 सालमा चाहिँ कोशी के अरे गण्डकी दिए, तपाईँको 48 सालमा चाहिँ गिरिजा प्रसाद कोइरालाले टनकपुर बेच्यो, त्यसपछि गएर चाहिँ एमालेका नेताहरूले चाहिँ तपाईँको महाकाली बेचे र अहिले आएर चाहिँ तपाईँको चाहिँ नि उसले काङ्ग्रेसको चाहिँ सुशील कोइरालाले अप्पर कर्णाली बेच्यो र अहिले चाहिँ केपी ओलीले चाहिँ तपाईँको अहिलेको कम्युनिस्ट पार्टीले के गर्यो, अरुण इन्डियालाई 30 वर्षका लागि बेच्यो। हो, यसरी चाहिँ यिनीहरूले नदीनाला बेच्ने र तपाईँको दसौँ हजार चाहिँ नि तपाईँको चाहिँ नि के अरे झन्डै झन्डै दसौँ हजार नभनौँ लगभग 2000 तपाईँको चाहिँ नि हाम्रा सीमा स्तम्भहरू चाहिँ नि तपाईँको गडबड पारिएको छ। त्यसको बारेमा चाहिँ नि अहिले यिनीहरू बोल्दैनन्। यिनीहरू आइसकेपछि तपाईँको महाराज वीरेन्द्रले फिर्ता गरेको नागरिकताको चाहिँ विधेयक यिनीहरूले पुनः इन्डोर्स गरेर अहिले चाहिँ तपाईँको चाहिँ झन्डै झन्डै 60 लाख भोगानङ्गा बिहारीहरूलाई उत्तर प्रदेशका मान्छेहरूलाई यहाँ नागरिकता दिएका छन्। यिनीहरूले यो दलाली गरेको हुनाले यस्ता दलालहरूभन्दा त त्यही सामन्ती राजा ठिक थियो भन्ने जनताको मनमा यो कुरा आएको हो। त्यसैले जनताले त्यो कुरा भन्ने अधिकारै छैन भन्न पाइँदैन। विदेशीहरूको अगाडि आत्मसमर्पण गर्ने, होली वाइन खाने, तपाईँको चाहिँ नि गएर चाहिँ जहिले पनि चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको चाहिँ नि लागि चाहिँ नि नेपाल राष्ट्रको सम्पूर्ण गरिमालाई तहस नहस पार्ने, यस्ता प्रकारका दलाल नेताहरू, यस्ता प्रकारका चाहिँ नि राष्ट्रघाती नेताहरू, यस्ता प्रकारका चाहिँ तपाईँको चाहिँ नि अनि भ्रष्टाचारको त कुरै छैन। तपाईँको जता हेर्नुहोस्, एउटा चाहिँ नि महालेखा नियन्त्रक सुखदेव खत्रीले केपी ओलीलाई चाहिँ 3 अरब के अरे 3 खर्ब भ्रष्टाचार गरेको छ भनेर सार्वजनिक सभामा बोलेको छ। र यस्तो प्रकारको भ्रष्ट, यस्ता प्रकारका पतित, यस्ता प्रकारका राष्ट्रघाती, जनघाती यी चाहिँ नि यी जो भरौटे हिजो फाटेका चप्पल लगाएर हिँड्ने सुकुम्बासीहरू आज आएर राष्ट्रमा नङ्ग्रा दारा नङ्ग्रा गाडेर देशलाई चाहिँ तहस नहस गरिरहेछन् भनेपछि यसको विरुद्ध जनताको अभिमत चाहिँ राजा आऊ देश बचाऊ भनेर आएको हो जस्तो लाग्छ मलाई। र राजाले आएर देश बचाउने भन्दा पनि यिनीहरूप्रतिको जनताको एकदम भयानक आक्रोश छ। राजासँग त के छ र, न उनीसँग सङ्गठन छ, न उनले चाहिँ नि आफ्नो वरिपरि कुनै भरपर्दो मान्छेसँग सम्पर्क पनि गर्न पाएका छैनन्।
ठिक छ, अब हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ दाइ। तपाईँहरू नेताको विरोध गरिरहनु भएको छ, दलको विरोध गरिरहनु भएको छ, गाली पनि गरिरहनु भएको छ। तपाईँहरूको उद्देश्य र गन्तव्य चाहिँ के हो?
यो बडा स्पष्ट छ। तपाईँको चाहिँ नि के छ भन्दाखेरि नि, जुन नेताले, जस्तो मैले तपाईँको चाहिँ नि सबै नेताहरूले गाली गरेको छैन, मनमोहन अधिकारीले गाली गरेका छैन, मैले तपाईँ कृष्णप्रसाद भट्टराईले गाली गरेका छैन। कृष्णप्रसाद भट्टराईले तपाईँको जुन संविधान बनाएका थिए, जस्तो चाहिँ मैले चाहिँ मदन भण्डारीले गाली गरेको छु त। जब क्रिस्चियनहरू आएर पैसा दिन आएपछि मदन भण्डारीले यहाँ त विदेशी चलखेल रहेछ, धर्मनिरपेक्ष अहिले स्थगित गर्नुपर्छ भनेर धर्मसापेक्ष संविधान बनाउनेको मदन भण्डारी हो नि। त्यो मदन भण्डारीले मैले विरोध गर्ने, त्यही मदन भण्डारीले त त्यो हाम्रो लाइनमा आउँदैन हो भनेर विदेशीले मारे नि। हो, त्यसैले मदन भण्डारीको हत्या होस्, तपाईँको मनमोहन अधिकारीले हेलिकप्टरबाट खसालेको होस्, कृष्णप्रसाद भट्टराईलाई मारेको होस्, अथवा यो अहिले पछिल्लो काङ्ग्रेसको उनीहरूकै भन्या मान्ने उनीहरूलाई नदिदिए पनि तपाईँको कतिपय कुराहरूमा अठेरी भएको हुनाले यो के अरे सुशील कोइरालालाई पनि तपाईँको मारे नि। यहाँ नेपालमा धेरै प्रकारका राजनीतिक हत्याहरू भएका छन्।
ठिक छ, म त्यतातिर जान चाहिनँ।
हो, त्यो राजनीतिक हत्या तपाईँको हत्याको हामीले विरोध गर्छौँ, हामीले भ्रष्टाचारको विरोध गर्छौँ।
तपाईँहरूको
हामीले चाहिँ जहिले पनि मैले तपाईँको प्रश्नको जवाफ मैले के दिन चाहन्छु भन्दाखेरि भ्रष्टाचार रहित, विदेशीहरूको हस्तक्षेप रहित र सबै नेपालीहरू अटाउने, त्यसमा राजा पनि आउन सक्छ र भयभरका नेपाली शक्तिहरू, त्यसमा चाहिँ नि यो सामन्ती हो, यो चोर हो, यो विदेशीको दलाल हो भन्ने हुँदैन। नेपालीहरू सबै अट्ने खालको,
सबै नेपालीहरू अट्न सक्ने कस्तो खालको व्यवस्था हो त यो?
नेपाली भनेको नेपाली अट्न सक्ने भनेको नेपाललाई धोका नदिने, विदेशीहरूको दलाली नगर्ने र नेपाल प्रति राष्ट्रघात नगर्ने, त्यस्ता प्रकारका एउटा चाहिँ सबै नेपालीहरूलाई तपाईँको त्यहाँ स्थान हुनु पर्यो। यहाँ अहिले चाहिँ तपाईँको 12 बुँदेमा सही गरेका बाहेक अरूलाई कतै पनि कुनै प्रकारको राजनीतिमा अगाडि आउनै नदिने। राजनीतिको कुरा छोड्नुहोस् न, यहाँका टेलिभिजन, यहाँका अखबारहरूमा पनि आउन दिँदैनन् उनीहरूले। त्यस्तो म्यानेजमेन्ट, माइक्रो म्यानेजमेन्ट गरेका छन्। त्यो माइक्रो म्यानेजमेन्टको जालोलाई तोड्नका लागि मैले चाहिँ विद्रोहको यो चाहिँ स्वर उचालेको हुँ। मैले कुनै आफू त्यहाँ सत्तामा जाउँ भनेर होइन, मलाई कोही चाहिँ तपाईँको चाहिँ के अरे त्यो पाकिस्तानको राष्ट्रपति प्रधानमन्त्री के अरे इमरान खान मलाई हुनु छैन। मैले आफू इमरान खान हुनका लागि मैले विरोध गरेको होइन र मैले चाहिँ यी भ्रष्टहरूलाई, पतितहरूलाई हटाएर इमान्दार स्वच्छ व्यक्तित्व भएका राजनीतिक दलका मान्छेहरू पनि आउन सक्छन्, राष्ट्र देशभक्त मान्छेहरू आउन सक्छन् र चाहिँ तपाईँको तिनीहरू कोही पनि हुन सक्छन्। तिनीहरूलाई कसैलाई निषेध गरिँदैन। यहाँ अहिले चाहिँ विदेशीहरूका एजेन्ट बाहेक अरूलाई निषेधको राजनीति छ। यो राजनीतिलाई खतम गर्ने भन्ने मेरो भनाइ हो।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हिमाल टेलिभिजनले पटक पटक मलाई चाहिँ जुन प्रकारले अवसर दिएको छ र तपाईँहरूको जुन साहसपूर्ण पत्रकारिता छ त्यसको लागि म तपाईँहरूलाई चाहिँ हार्दिक शुभकामना दिन्छु र मेरा दर्शकहरूलाई मैले धन्यवाद दिन्छु। नमस्कार, जय गोरख।